साथीहरू नमस्कार। लोकसेवा सामग्री अन्तर्गत गोरखापत्रमा रहेको सामग्री मैले भिडियो तयार गर्दैछु। साथीहरूलाई सहजता हुनेछ भन्ने आशाका साथ म सुरुवात गर्दैछु। क्वेसन नम्बर 1 मा रहेको छ, हेरौँ साथीहरू, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? विक्रम सम्वत 2082 भदौ कति गते? 2 गते। अन्य कुराहरू त्यहाँ सर हेर्नुहोला साथीहरू स्क्रिनमा, नत्र भिडियो लामो हुन्छ। क्वेसन नम्बर 2 मा हेरौँ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको हो? सन् 2025 अगस्त 15 मा अलास्कामा भएको थियो, जुन अलास्का अमेरिकामा पर्दछ। यत्तिकै पनि क्वेसन सोध्न सक्छ, अलास्का कहाँ पर्छ भनेर सोध्न सक्छ, त्यो अमेरिकामा पर्दछ। दुई नेताबीच एङ्कोरेज अलास्का अमेरिकामा चाहिँ भेटवार्ता सम्पन्न भएको हो। त्यस्तै क्वेसन नम्बर 3 मा हेरौँ साथीहरू। क्वेसन नम्बर 3 मा छ, युरो मनी अवार्ड एक्सलेन्स 2025 को बेस्ट ब्याङ्क अवार्ड सम्मानित हुने नेपालको ब्याङ्क कुन हो भनेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यो ब्याङ्क 2022 र 2024 मा पनि सम्मानित भएको छ। सोसँगै नेपालको ग्लोबल आइएमई ब्याङ्क चाहिँ 3 चोटि युरो मनी अवार्ड फर एक्सलेन्समा चाहिँ छनौट भई विजेता भइसकेको छ। क्वेसन नम्बर 4 हेरौँ साथीहरू, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2042 साल भदौ 1 गते। यो ख्याल गरौँ साथीहरू। अनि यसमा अर्को क्वेसन सोध्न सक्छ, प्राधिकरण मुलुकको लगभग कति प्रतिशत जनसङ्ख्यामा चाहिँ विद्युत पुर्याउन सफल भएको छ भनेको छ भन्यो भने त्यहाँ क्वेसन छ 98%। तर आर्थिक सर्वेक्षण अनुसार हेर्ने हो भने 99% भनेको छ। यो कुरा चाहिँ ख्याल गरौँ, क्वेसन कहाँबाट सोधेको छ त्यो पनि ख्याल गर्नुपर्छ साथीहरू। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय कोप 30 कहाँ हुँदैछ र कहिले हुँदैछ भनेको छ 2025 नोभेम्बर 10 देखि 21 मा बेलेम ब्राजिलमा हुँदैछ। यो क्वेसन पहिले नै सोधिसकेको हो र यो चाहिँ स्पेसली योभन्दा अघिल्लो साल चाहिँ अधिकृत लेभलमा चाहिँ जोडा मिलाउनको लागि सोधेको थियो। कोप 27, कोप 28, कोप 29 लाई चाहिँ ख्याल गरौँ साथीहरू। कोप 27 कहाँ भएको थियो? शर्म एल शेख इजिप्टमा भएको थियो। कोप 28 चाहिँ युएईमा भएको थियो। कोप 29 अजरबैजानको बाकुमा। यो नोभेम्बर 11 12 होइन, 11 देखि 21 हुनुपर्छ, यहाँ मिस्टेक देखिन्छ, अजरबैजानमा भएको थियो। यो ख्याल गरौँ साथीहरू। क्वेसन नम्बर 6, जैविक तथा वैयक्तिक विवरण सहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको भनेको, राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको हो भनेको यसको क्वेसनको एन्सर चाहिँ विक्रम सम्वत 2075 साल मङ्सिर 3 गतेबाट। सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा LDC 4 अनुसार सन् 2030 सम्म आधारभूत तह 1 देखि 5 सम्ममा खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखिएको छ भन्दाको 100% भनेको हामीले याद गर्नु पर्यो। LDG 4 अन्तर्गत 2030 सम्ममा आधारभूत तह 1 देखि 5 को चाहिँ 1 देखि 5 मा चाहिँ खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भन्यो भने 100% सम्झिनु पर्यो। पूर्वको ग्रेट ब्रिटेन भनेर जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनेर कसलाई चिनिन्छ? न्युजिल्यान्ड भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 8 ले भन्छ त्यो। किन भन्दाखेरि पहिला चाहिँ त्यो उपनिवेश कालमा चाहिँ न्युजिल्यान्डलाई चाहिँ दक्षिणी गोलार्धको ब्रिटेन जस्तै आकारमा देखिन्थ्यो। त्यहाँ बसोबास गर्ने मानिसहरूको संस्कृति, शासन पद्धति सबै ब्रिटेनसँग मिल्दो भएको कारणले गर्दा न्युजिल्यान्डलाई दक्षिणको ग्रेट ब्रिटेन भनेर भनिन्छ भन्ने कुराहरू भनेको छ यसले साथीहरू। अर्को छ मालवाहक गाडीमा, क्वेसन नम्बर 9 मा मालवाहक गाडीमा vehicle and consignment tracking प्रणाली भिसेट्स वेब पोर्टल कहिलेदेखि चाहिँ कार्यान्वयनमा ल्याइएको हो? विक्रम सम्वत 2076 साउन 1 गतेबाट। याद गरौँ साथीहरू, यो 2076 साउन कति 1 गतेबाट। बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? सन् 2021 सेप्टेम्बर 7। यो बेल्ट एन्ड रोड केसँग सम्बन्धित छ भनेर पनि सोधिरहेको हुन्छ है साथीहरू, ख्याल गरौँ यसमा चाहिँ। क्वेसन नम्बर 11 मा हेरौँ, सरकारद्वारा ल्याइएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकृत वा डिम्ब दान गर्ने दाताको उमेर हद कति हुनुपर्छ? यो क्वेसन नयाँ क्वेसन हुनसक्छ, त्यसैले ख्याल गरौँ साथीहरू। 20 देखि 35 वर्ष। यो चाहिँ निसन्तान भएका अनि महिलाहरूको लागि चाहिँ वरदानको रूपमा चाहिँ साबित भएको छ। तर यसमा चाहिँ फेरि एउटा क्राइटेरिया तोकेको छ, त्यहाँ मैले हाइलाइट पनि गरिदिएको छु साथीहरू।
शुक्रकीट र डिम्बदान गर्न सक्छन्। तर के भनेको छ भने पुरुषले चाहिँ 10 पटक दिन सक्ने, महिलाले चाहिँ 6 पटक दिन सक्ने र उमेर हद चाहिँ 20 देखि 30 वर्ष हुनुपर्छ भनेको छ साथीहरू। ख्याल गर्नु होला यो क्वेसनलाई, एकदमै इम्पोर्टेन्ट क्वेसन छ, भविष्यदर्शी क्वेसन हो यो क्वेसन। क्वेसन नम्बर 12, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो? सन् 2022 सेप्टेम्बर 27 मा। अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको। यो क्वेसन धेरै नै चोटि सोधिसकेको छ साथीहरू। नेपालको तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPA मा कहिले हस्ताक्षर भएको थियो? माथि नै आइसक्यो, सेप्टेम्बर 27। अनि अन्तर्राष्ट्रिय फौजदारी अदालत नेदरल्यान्डको हेगमा, सम्झ्यौँ है। यो अर्को क्वेसन छ, क्वेसन नम्बर 14। यो क्वेसन पनि पहिला सोधिसकेको क्वेसन हो। सुक्खा बन्दरगाह, काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह जुन छ त्योसँग सम्बन्धित छ। काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह ड्राई पोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याएको छ? विक्रमसम्म 2079 माघ 27 गतेबाट। 15औं नम्बरको क्वेसन हेरौँ। अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन्? बाराक ओबामा 44औं राष्ट्रपति हुन्। यो क्वेसनलाई यसरी सोधेको छ, अमेरिकी राष्ट्रपतिहरू मध्येमा अश्वेत राष्ट्रपति को हुन् र उनी कतिौँ राष्ट्रपति हुन् भनेर सोधेको छ यो क्वेसन। अर्को क्वेसन नम्बर 16, सिमको फुल फर्म के हो भनेको छ, सब्सक्राइबर आइडेन्टिटी मोड्युल भनेर सम्झिनु पर्यो। यो क्वेसन नम्बर 16 क्वेसन सोधिसकेको क्वेसन हो। क्वेसन नम्बर 17, अब समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन् भन्दा एन्ड्रयू उसाकोभ भनेर सम्झिनु पर्यो। उनले चाहिँ 3 दिन 23 घन्टा 7 मिनटमा चाहिँ पुरा गरेका थिए र इतिहास रच्न सफल भएका थिए। क्वेसन नम्बर 18, चीन दक्षिण एसियाली गरिब उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको थियो? सन् 2021 जुलाई 8मा। क्वेसन नम्बर 19, शालिग्राम सङ्ग्रहालय कहाँ निर्माण गरिएको छ भन्दा बागलुङमा चाहिँ। यो चाहिँ करिब 100 किलोमिटर, सरी, करिब 100 मिटर लामो सुरुङभित्र निर्माण गरिएको सङ्ग्रहालयमा 1.5 लाख शालिग्राम विश्वका विभिन्न नदीमा पाइने शिलासँगै गण्डकी सभ्यता झल्किने सामग्रीसहित त्यसलाई चाहिँ सङ्ग्रह गरिएको छ भन्ने कुराहरू जनाएको छ। ल, अन्य कुराहरू चाहिँ यसैमा हेरेर तयार गर्नुहोला साथीहरू। हस्त, धन्यवाद।